चर्चित लोकदोहोरी गायिका रेनूका भट्टराई वैवाहिक बन्धनमा बाँधिँदै। दर्शकवृन्द नमस्कार। पछिल्लो समयकी चर्चित लोकप्रिय लोकदोहोरी गायिका रेनूका भट्टराई वैवाहिकको तयारीमा रहेकी छन्। उनी यही आउँदो वैशाख 5 गते विवाह बन्धनमा बाँधिँदैछिन्। विशेष गरी लाइभ दोहोरी मार्फत दर्शक श्रोताहरूमाझ परिचित भएकी भण्डारीले छोटो समयमै नेपाली लोकसाङ्गीतिक क्षेत्रमा नयाँ उचाइमा पुर्याउँदै आफ्नो अलग्गै पहिचान बनाउन सफल भएकी छन्। यति बेला सामाजिक सञ्जालमा उनको विवाहको व्यापक चर्चा चलिरहेको छ। उनले विवाह गर्न लागेका श्रीमानको नाम नखुलाए पनि विगत लामो समयदेखि प्रेम सम्बन्धमा विवाह गर्न लागेको परिचय खुलेको छ। विशेष कुरा के छ भने उनका श्रीमान भने साङ्गीतिक क्षेत्रमा आबद्ध नरहेको बताइएको छ। रेणुकाको यस विषयमा खुलासा गर्दै भनेकी छन्, उहाँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्न, तर मेरो पेसाको गहिरो सम्मान गर्नुहुन्छ र सधैँ साथ दिनुहुनेछ। यसै समझदारीले नै हाम्रो सम्बन्ध अझ बलियो भएको हो र समय सदैव भइरहनेछ। भट्टराई र उनका श्रीमानसँगै विवाह गर्न लागेको र गायिका भण्डारीलाई गायनी शैलीमा सरल सद्भाव र दर्शकसँगको प्रत्यक्ष सद्भावले उनलाई निकै लोकप्रिय बनाएको छ। विशेष गरी स्टेज कार्यक्रम, लाइभ दोहोरी र युट्युब मार्फत उनले लाखौं दर्शक श्रोताहरूको मन जितेकी छन्। उनको मुसुक्क हाँस्ने स्वभावले नै दर्शकको मन जित्ने गरेको पाइन्छ। अहिले भने उनको विवाहको खबरले उनका प्रशंसकहरूबीच खुसीले माहौल नै तातेको छ। हाल विवाहको तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। विगत समारोह विवाहको धुमधाम साथ पारिवारिक र नजिकका आफन्त साथीहरूको उपस्थितिमा सम्पन्न हुन गइरहेको रेणुकाको विवाहपछि पनि साङ्गीतिक यात्रालाई निरन्तर दिने बताउँदै आज नयाँ जोस र साथको साङ्गीतिक लामो प्रतिबद्धता व्यक्त गरेकी छन्। उनको आगामी वैवाहिक जीवन खुसीमय रहोस्, सफल रहोस्। हाम्रो तर्फबाट पनि धेरै धेरै अग्रिम बधाई तथा शुभकामना छ।
आयो।